अघिल्ला वर्षमा यो समय सरकारी तथा गैर सरकारी संस्थाका कार्यक्रमहरू हुने सिजनका रूपमा हेर्ने गरिन्थ्यो। दाङका ठूला लगानीका होटल तथा हलहरू यो समयमा विभिन्न कार्यक्रमले भरिभराउ हुने गरेका थिए। तर कोरोना संक्रमणको जोखिममा नेपालको नाम अग्रस्थानमा रहेको भन्दै सार्वजनिक कार्यक्रममा रोक लगाइएपछि अहिले दाङका होटल र हल सुनसान भएका छन्। अहिले विभिन्न निकायहरूले बुक गरेका कार्यक्रमहरू पनि सबै रद्द भएका छन्। होटल व्यवसायीहरूलाई अहिले आफ्ना कर्मचारीहरूलाई कसरी पारिश्रमिक दिने भन्ने चिन्ताले सताएको छ। होटलको किस्ता र ब्याज तिर्न पनि उस्तै कठिनाई हुने देखिएको छ।
धरापमा परेका छन् र बन्दै गर्ने स्थितिमा गएको छ। यो दाङमा मात्रै मलाई लाग्छ, नेपालभरि नै यस्तै हो।
ठुलो ठुला सेक्टरहरूमा हाम्रो होटलको कुरा गर्ने हो भनेपछि अब हामी एउटा ठुलो इभेन्ट आयोजना गर्ने संस्था पऱ्यौँ। हामी कहाँ एकैपटक तिन चारवटा विवाह हुन्छन्, अब दुई चारवटा प्रोग्रामहरू चलिरहन्छन् सधैँभरि। अब हामीहरू चाहिँ अब यसमा अब कसरी टिक्ने भन्ने कुरामा हामी केन्द्रित छौँ।
कोरोना भाइरसको त्रासका कारण होटल व्यवसायको व्यापार चौपट भएपछि कर्मचारी कटौती गर्ने कि राख्ने अन्यल भएको व्यवसायीको भनाइ छ।
त्रास नै बढेको छ। अब एनजिओ आइएनजिओको प्रोग्रामहरू पनि पोस्टपोन भइरहेका छन् अनि सार्ने काम भइरहेको छ। अहिले त तपाईँको होटेलको कस्ट नै गाह्रो छ।
कोरोनाको त्रासका कारण ठूला व्यवसाय मात्र नभई मासु, तरकारी, डेरी, खाद्यान्न लगायतका साना व्यवसायमा समेत गिरावट आएको छ। यस्ता सामानहरू बढी मात्रामा होटलमै खपत हुने भएकोले आफूलाई समस्या भएको साना व्यवसायीको भनाइ छ। दाङमा 100 बढी लजहरू भएको र अहिले सबै सुनसान रहेको होटल व्यवसायी सङ्घको भनाइ छ। कोरोनाको सङ्कट कति समय रहन्छ त्यो निश्चित छैन। यसरी कोरोनाको सङ्कटले चौपट भएको व्यवसाय र गुम्न नसकेको रोजगारीका बारेमा पनि सरकारले आवश्यक निर्णय लिन ढिला गर्न हुँदैन।